नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। दर्शकवृन्द, आज शहीद दिवस माघ 16 गते। हामी इलेक्सनको सम्मुखमा छौँ। निर्वाचनको माहौल देशमा छ। जेनजी युवाहरूले गरेको विद्रोह पश्चात जसरी सरकार सत्ताबाट बाहिरिनु पर्यो र पुराना भनिएका दलहरू र स्थापित नेताहरूबाट मात्रै देशले सही निकास दिन सक्दैन भन्ने ठम्याइ जुन युवाहरूको थियो, त्यसैको विद्रोहको आधारमा नै अहिले अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको म्यान्डेट भनेकै चुनाव गराउने र त्यसपछिको नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने अवस्था देखिन्छ र यसको लागि पनि धेरै युवाहरूले जेनजी विद्रोह मार्फत दिएको बलिदानपछि पनि राज्यले शहीद घोषणा गरेको अवस्था छ। मुख्यतः नेपालमा प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन उत्सर्ग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री सहित अन्य शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउने गरिन्छ। यो पृष्ठभूमि सँगसँगै अहिले बदलिदो राजनीतिक परिदृश्य र शहीदका सपनाको विषयमा हामी केन्द्रित हुनेछौँ। आज हामीसँग स्टुडियोमा छलफल गर्नको लागि प्राध्यापक डाक्टर सावित्री थापा गुरुङ हुनुहुन्छ। उहाँले लामो समय अध्यापन पनि गराउनुभयो। त्यसै गरी उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व आयुक्त पनि हुनुहुन्छ र हामी उहाँसँग देशको विषम परिस्थितिमा शहीदहरूले दिएका बलिदानको प्रसङ्गमा नै जोडिएर छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आज हामी शहीद दिवसको प्रसङ्ग जोड्दैछौँ।
हजुर
शहीदका सपना, शहीदले दिएको योगदानको हरेक वर्ष हामी चर्चा गर्छौँ, तर अहिले हामी यस्तै एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ जहाँ युवाहरूको बलिदान, जेनजी विद्रोह होइन, उनीहरूले जुन अपेक्षा राखेर एक किसिमको क्रान्ति गरे, लामो समय सत्तामा बसेको राजनीतिक दलको नेतृत्व लिएको व्यक्ति पनि भागेर हिँड्नुपर्ने स्थिति बनेपछिको अवस्थामा चुनाव नजिकै छ।
हजुर
यो सन्दर्भलाई जोडौँ, शहीद दिवस र अहिलेको यो सन्दर्भ।
हजुर हजुर। अब आज माघ 16 गते हो, शहीद दिवस। यो शहीद दिवस हरेक 2012 सालदेखि महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गरेर मनाउँछ भने विभिन्न सङ्घ संस्थाले नै आफ्नो तर्फबाट यसलाई मनाउँछन्।
हजुर,
त्यस्तै गरेर राजनीतिक दलहरूले पनि मनाउँछन्, आफ्नो तरिकाले सबैले मनाउँछन्। र यो यहाँले भन्नुभयो जस्तै सर्वप्रथम 4 जना शहीद 1997 सालमा जुन माघ महिनामै उहाँहरू शहीद हुनुभयो।
हो,
अब शहीद भन्नाले चाहिँ आफ्नो पारिवारिक र व्यक्तिगत स्वार्थलाई छोडेर माथि उठेर देश र जनताको निम्ति बलिदान दिने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू शहीद हुन्। त्यस्तो शहीदमा सर्वप्रथम पहिलो शहीदको रूपमा लखन थापालाई पनि मानिएको छ, गोर्खाको लखन थापालाई मानिएको छ। त्यस्तै गरेर अब शहीद विभिन्न समयमा शहीदहरू हुँदै गए। विभिन्न समयमा जनताले आफ्नो देशको लागि, जनताको लागि आफ्नो बलिदान दिँदै गए। जस्तो 35-36 सालमा पनि केही शहीद भएको थाहा छ मलाई।
हजुर,
35-36 सालमा त हामी पनि लडेका थियौँ। त्यस्तै गरेर 46 सालको आन्दोलनमा पनि यस्तै निश्चित सङ्ख्या मलाई अलिकति ठम्ब्याउन गाह्रो भयो, त्यहाँ पनि शहीद भए। त्यस्तै गरेर 62-63 को आन्दोलनमा पनि 19 जना शहीद हुनुभयो।
त्यहाँ हो,
त्यस्तै गरेर भर्खरै गएको भदौ 23-24 को जेनजी आन्दोलनमा पनि प्रशस्त शहीदहरू हुनुभयो। ठ्याम्मै यति नै भन्दा पनि उहाँहरूले यो देश र जनतालाई पहिला अब राणा शासनको विरुद्ध भएको थियो भने अहिले राजनीतिक दलहरूकै विरुद्ध चाहिँ यो आन्दोलन भयो र त्यसकै विरुद्ध राजनीतिक दलहरूले जुन खेल्नुपर्ने भूमिका थियो त्यो खेल्न सक्नु भएन। उहाँहरूले चाहिँ पावरको मिसयुज गर्नुभयो। उहाँहरूले देशलाई स्थायित्व दिन सक्नु भएन, देशमा विकास गर्न सक्नु भएन। सबभन्दा ठुलो कुरा त उहाँहरूको प्रमुख ध्येय, प्रमुख आक्रमण सुशासन, भ्रष्टाचारमा थियो। सुशासन भएन, भ्रष्टाचार भयो र जुन राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू ठाउँमा पुग्ने अथवा सत्तामा पुग्ने र सत्तालाई आफ्नो व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गर्ने गर्नुभयो। अनि त्यसको विरुद्ध यो जेनजी आन्दोलन भयो, त्यसमा प्रशस्त शहीदहरू भयो। विशेष गरी यो जेनजी आन्दोलन किन महत्त्वपूर्ण छ भने यसमा जेनजी भन्नाले अब भर्खरको युवाहरू हो, उहाँहरूले यसमा आफूलाई आहुति दिनुभएको छ।
युवाको समूह।
यसले ठुलो अर्थ राख्छ हाम्रो लागि त उहाँहरू बच्चा नै हो। यसरी बच्चा मारियो भनेर हामीलाई पनि धेरै दुःख लागेको थियो। त्यो हुनाले यो बच्चाहरूको जुन आहुति हो यो खेर नजाओस् भनेर अब यो अहिले चुनावमा त्यही अनुसारले चुनाव होस् र अब चुनाव भइसकेपछि नयाँ सिरामा भन्छ, नयाँ सिरामा जनताले नयाँ सिरामा सुशासनको अनुभव गर्न पाउन्, नयाँ नयाँ नेतृत्व आओस्, नेतृत्वले आफूलाई भन्दा देश र जनतालाई हेरुन् र त्यसमा फोकस हुन् भन्ने सन्देश दिएको जस्तो लाग्छ।
हजुर, अब यो पुरानो पृष्ठभूमि पनि जोडेर यहाँले नयाँ अहिलेको पछिल्लो अवस्थालाई पनि बताउनु भयो।
हो,
अब तपाईँले त अध्ययन अध्यापन पेसा नै थियो तपाईँको होइन, पछि अख्तियारमा आउनु भएपछि पढाउन छोड्नुभएको यहाँले, अहिले पनि विद्यार्थीहरूसँग नजिक हुनुहुन्छ।
हजुर, हो, हजुर, हो, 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 एकदम,
यस्तो किसिमको विद्रोह गर्दैछन् विद्यार्थीहरू, सन्तुष्ट छैनन् भन्ने आफू कक्षा कोठामा जाँदाखेरि तपाईँलाई फिल हुन्थ्यो यस्तो आक्रोश छ, कुनै न कुनै दिन त विस्फोट होला यो भन्ने महसुस?
हजुर, एकदम फिल हुन्थ्यो, एकदम फिल हुन्थ्यो। किनभने म भित्र पनि त्यस्तो आक्रोश थियो भने, म भित्र त्यस्तो आक्रोश थियो भने भर्खरका विद्यार्थीहरू विरुद्ध उनीहरूको मनमा यस्तो यो स्थिति जुन थियो त्यसको विरुद्ध आक्रोश त हुने नै भयो। मलाई त्यस्तो लाग्थ्यो, किनभने युवाहरूले त्यस्तो कुराहरू गर्थे, अब लेखहरू लेख्थे, दुनियाँ लेख्थे होइन। अब तपाईँलाई थाहा छ यो जुन 2-3-4 दिन कति दिन अब त्यो यो सोसियल मिडिया बन्द भयो, त्यसपछि उनीहरूले आफ्नो आक्रोश व्यक्त गर्न पाएनन्, आफ्नो आक्रोशलाई दबाउनु पर्यो। त्यो दबाउनु पर्दाखेरिको हेर्दाखेरि यो अचानक सोसियल मिडियालाई बन्द गरेर यसरी अचानक आएको जस्तो देखिन्छ, तर मानिसको मनमा पहिल्यैदेखि नै बिस्तारै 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 एकुमुलेटिभ हुँदै गएको थियो त्यस्तो आक्रोशको भावनाहरू। किनभने एउटा व्यक्ति गएर आफ्नो परिवारलाई अथवा आफूलाई र आफ्नो परिवारलाई मात्रै वरिपरि राखेर यदि शासन सत्ता चलाउँछ भने त्यो त कसैको पनि उद्देश्य होइन, होइन, त्यसरी पठाएको पनि होइन। उसले देश र जनताको विकास गरोस्, पछाडि परेको जनतालाई अगाडि ल्याओस्, अधिकारहरू जुन दिइएको छ मौलिक हकमा दिइएको छ, त्यस्तै गरेर त्यो मौलिक हकमा दिएको अधिकारलाई प्रयोग गर्ने वातावरण बनाउनको लागि कानुनहरू बनोस्। त्यो खालि पोलिसीगत लेभलमा अथवा संविधानमा लेखेर मात्रै नभएर त्यसलाई व्यवहारमा पनि उतार्नको लागि ती व्यक्तिहरूले काम गरून् भन्ने उद्देश्य उनीहरूको थियो। त्यो नभएको देखेपछि उनीहरूको आक्रोश अचानक विस्फोट भएको हो, तर त्यो चाहिँ एकुमुलेटिभ रूपमा आएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब कलेजहरू राजनीतिक थलो भए पनि भनिन्छ नि होइन, त्यो अध्ययन अध्यापन गर्ने भन्दा पनि एउटा दलको भोलिका लागि भविष्य अथवा कार्यकर्ताहरू बनाउने थलो जस्तो बनेको जस्तो भन्ने आरोप लाग्ने पनि गर्छ।
हजुर।
तर हेर्ने हो भने अहिले जुन जेनजी विद्रोह भयो त्यो विद्रोहमा त्यसरी राजनीतिक माहौलमै अगाडि बढ्छौँ अथवा भोलि म राजनीति गर्छु, त्यो बाटो समाउँछु भन्ने विद्यार्थीहरू थिएनन् कि, त्योभन्दा फरक पृष्ठभूमिबाट अध्ययन गर्दै आएका बालबच्चाहरू थिए। तपाईँले त राजनीति शास्त्र नै पढाउने हिसाबले त्यो पढ्न आउने राजनीति शास्त्रमा चासो राख्ने विद्यार्थी र अन्य विद्यार्थीको सोच र के पाउनुहुन्छ उनीहरूको मनोविज्ञान बालबालिकामा?
एकदम एकदम। बालबालिकाको मनोविज्ञान त उस्तै उस्तै हो होइन, तर पनि राजनीति शास्त्र पढ्नेहरू अलिकति अगाडि सरेर सोच्छन्, अलिकति अगाडि बढेर सोच्छन्।
अनि कतिपय त अहिले राजनीतिमा तपाईँले पढाउनु भएका विद्यार्थीहरू पनि हुनुहुन्छ होला नि, पहिला राजनीति गर्ने पछि पढ्न आउने होइन?
एकदम एकदम अहिले एकदम छन्। अब मैले पढाएको विद्यार्थीहरू पनि अब सांसद भए, मन्त्री भए, थुप्रै छन् होइन।
हजुर।
मैले रत्नराज्य लक्ष्मी क्याम्पसमा पढाएको हो 26 वर्ष, थुप्रै छन् होइन। अब जनता, अब यो विद्यार्थीहरू जो पढ्न आउँछन् उनीहरूले हो गर्नुपर्ने त हो होइन। उनीहरूले बुझेपछि उनीहरू राजनीतिमा आउनु भने नराम्रो होइन। जब राजनीति भनेको फोहोरी खेल हो, यहाँ जानुहुन्न भनेर जबसम्म पछाडि बसे त्यसपछि त्यहाँ केही परिवर्तन उनीहरूले देखेनन् भनेपछि होइन राजनीतिमा आउनुपर्ने रहेछ भन्ने जुन उनीहरूको एउटा बढेको छ चेतना, त्यो एकदम राम्रो कुरा हो होइन। विद्यार्थीले टिचरहरूले नगरे कसले गर्ने? किनभने उनीहरू नै त्यो क्षेत्रमा छन् नि होइन। उनीहरू अब सबैजना त राजनीतिमा आउँदैनन्, आफ्नो क्षेत्र हुन्छ, कोही इन्जिनियर हुन्छन्, कोही डक्टर हुन्छन्, कोही होइन पाइलट हुन्छन्, कोही वकिल हुन्छन्। अब वकिलहरूको त पेसै एकदम एडभोकेसी हो होइन, नयाँ नयाँ कुराहरू ल्याउने, अधिकारको कुरा गर्ने हो भने राजनीति एक र अर्को रूपमा राजनीति भइरहेको हुन्छ, जहाँ पनि भइरहेको हुन्छ। तर अहिलेको जुन यो जेनजी आन्दोलनले विद्यार्थीहरूलाई राजनीतिमा आउनु पर्ने रहेछ भनेर जुन सन्देश दिएको छ त्यो त मलाई एकदम राम्रो लागेको छ। यसरी आउनु नै पर्छ।
राजनीति शास्त्र अथवा राजनीतिको विषय नै पढ्नेहरू चाहिँ राजनीतिमा जाने र पद र लाभ लिनेतर्फ लागे होइन, तर राजनीतिभन्दा होइन यो त हाम्रो देशको राजनीति ठिक छैन भन्ने विद्यार्थीहरू चाहिँ यो राजनीति सुधारिनुपर्छ भनेर आन्दोलनमा आए क्या।
हजुर,
मैले यहाँनिर यो प्रश्न गर्न खोजेको, त्यहाँनिर चाहिँ असन्तुष्टि देखियो, तर राजनीति बुझेकाहरू चाहिँ कम्प्रोमाइज गरेर राजनीति गरेर बसे के।
हो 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 हो, त्यही कम्प्रोमाइज गर्नुहुन्न भन्ने सन्देश हो यो। कम्प्रोमाइज गर्नुहुन्न, किनभने तपाईँले देख्नुभयो नि पछिल्लो समयमा सबभन्दा ठुलो दलहरू दुईटा, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर शासन चलाउने भए होइन।
हो,
जबकि राजनीति शास्त्रको सिद्धान्तमा एउटा सत्ता दल, सत्तामा रहने दल र अर्को प्रतिपक्षी हुनुपर्छ। प्रतिपक्षले सत्तामा रहेको दलले नराम्रो काम गर्दाखेरि त्यसलाई निरन्तर त्यसको विरुद्ध खबरदारी गर्नुपर्छ।
खबरदारी गर्नु पर्यो,
तर त्यो नै भएन। सबभन्दा ठुलो दुई दल नै मिलेर अनि जुन नहुने कुरा पनि उनीहरूले हुने बनाउन थाले भनेपछि त्यसले गर्दा पनि मानिसहरू अत्यन्त भनौँ न एक किसिमले भन्यो भने
थप आक्रोशित भने होइन।
त्यसको विरुद्ध निक्ले होइन। त्यसैले हुन त अब राजनीतिशास्त्र पढ्नेहरू मात्रै त आएको छैनन्, अरू पनि आएको छन्। तपाईँले देख्नुभयो अहिले बिना यो दलविहीन भन्नेमा पनि त आखिरमा कोही डक्टर आएका छन्, कोही के, कोही साइन्टिस्ट आएका छन् भनेपछि त उनीहरू त्यसमा चाहिँ त्यो उनीहरूको त्यो भावना भनौँ न त्यो बुझेको भएर नै आए भनेपछि राजनीतिशास्त्र पढ्नेले मात्र त बुझ्ने होइन, तर राजनीतिशास्त्र पढ्नेले चाहिँ त्यसको कोर भावनाहरू पनि बुझेको हुन्छ होइन। तर आउन जो पनि आउन सक्छ। अब डक्टर पनि आउनु भएको छ होइन, साइन्टिस्ट आउनुभयो, फेरि लड्न जानुभयो। उहाँ किन लड्न जानुभयो भने मेरो विचारमा उहाँले के सोच्नुभयो भने उहाँले जुन एउटा लक्ष्य लिनुभएको छ नि, यो लक्ष्य त म एउटा सामान्य यो 2-3 महिनाको मन्त्री भएर पुरा नहुने रहेछ, म भोलि सांसद भएर आएँ भने म संसदमा कराउन सक्छु, यस्तो गर्नुपर्छ भनेर भन्न सक्छु, खबरदारी गर्न सक्छु भनेर नै उहाँ लड्न जानुभएको। उहाँ त्यसै अब उहाँ त्यस्तो अब सांसद भएर के के न पाउँछु भनेर जानुभएको जस्तो मलाई लाग्दैन होइन। त्यस्तै हुन्छ सबैको त्यो उद्देश्य होला, त्यहाँ पुगेर खबरदारी गर्न सकौँ भनेर न।
उहाँलाई काम गर्दा जे जस्ता नीति र कानुनले बाधा पुर्याए, यदि म संसदमा छिरेँ भने त्यो नीति कानुन बनाउन सक्षम हुन्छु है भन्ने आभास भयो होला भन्ने यहाँको बुझाइ।
हो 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 अँ अँ हो, मेरो बुझाइ त्यो हो होइन। त्यसले गर्दा उहाँहरू जानुभयो होइन, उहाँहरूलाई जानै पर्छ भन्ने छैन। हुन यद्यपि उहाँहरू म चाहिँ हामी गैर राजनीतिक भनेर आउनु भएको थियो होइन। अन्त मान्छे गैर राजनीतिक हुँदै हुँदैन, पर्सनल is political भन्छ, पर्सनल is political होइन, व्यक्तिगत नै राजनीतिक हो, राजनीतिक नै व्यक्तिगत हो भन्ने त्यस्तो सिद्धान्त छ के। त्यसैले अलिकति केही बोल्यो कि राजनीति गर्यो भन्ने जुन छ नि हाम्रो, त्यो हुँदैन। किन अलिकति चेतना भनेकै चेतनामूलक जसले कुरा गर्छ त्यसलाई चाहिँ राजनीतिक भनिन्छ। अनि सबैजनामा चेतना आउँदै गएपछि राजनीति गर्ने नै हो होइन। त्यो ठ्याक्कै त्यो प्र्याक्टिकलमा होमिने त धेरै कम हुन्छ नि।
हजुर।
राजनीति त सबैले गरिरहेको हुन्छ, बुझिरहेको हुन्छ।
अब मेरो घरबाट कोही शहीद होस्, म शहीद परिवारको सदस्य हुँ भनेर भन्न र चिनाउनु त कसैलाई मन लाग्दैन नि त होइन?
मन लाग्दैन, पटक्कै मन लाग्दैन।
तर पनि
मान्छे मरेर फाइदा लिन कसलाई मन लाग्छ भन्नुहोस् न होइन, ज्यान फालेर।
तर त्यो युवाहरूको बलिदानपछि अहिले चुनाव हुँदैछ नि त होइन?
हो हो,
यो हामी ठिक लयमा छौँ त, देश एउटा लयमा गइरहेछ। विद्रोह पछिको परिवर्तनको लागि युवाहरूले चाहेको यही परिवर्तन थियो त, यो चुनाव र त्यसबाट केही अपेक्षा राख्न सकिन्छ, के लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ होइन, युवाहरूले चाहेको त आमूल परिवर्तन हो। त्यो आमूल परिवर्तन त तुरुन्तै आउँदैन होइन। त्यो आमूल परिवर्तन गर्न त कानुनी रूपमा जानु पर्यो, कानुनी रूपमा जानु पर्यो अथवा संवैधानिक रूपमा संविधानले संविधानसँग नबाजिने गरी बनाएको कानुनहरूको आधारमा जानु पर्यो। त्यसको लागि त चुनाव गर्नै पर्यो होइन। तुरुन्त उनीहरूले जुन हुँदैन होइन, त्यो नभएपछि देशलाई लयमा ल्याउनको लागि त चुनाव गर्नु पर्यो।
परिवर्तन आजको भोलि हुने कुरा भएन।
अनि त्यसपछि चुनाव गरेपछि एउटा स्थिर सरकार होइन, अब कसले जित्छ अथवा कहिले हार्छ अथवा कोएलिसन गभर्मेन्ट हुन्छ के हुन्छ होइन, त्यसको लागि अब चुनाव त गर्नै पर्छ, अन्यथा त हुँदै हुँदैन होइन। यत्तिकै त परिवर्तन आउँदैन। अनि अब अहिले पनि त कति मान्छे त अब यो भइसकेपछि धेरै त मान्छेहरू जे पाए त्यही गर्न डराइरह जस्तो लाग्छ मलाई होइन। धेरै कन्ट्रोल चाहिँ भएको छ होइन। अब यो जुन जेनजी आन्दोलनले जुन युवाहरू आएको छ, उनीहरू आए होइन, उनीहरू राजनीतिमा आए अथवा यो वा त्यो कुनै दलबाट आए भने उनीहरूले त खबरदारी गरिहाल्छन्, खबरदारी गर्छन्। र यो पहिलाको जस्तो ठुल्ठुलो दल मिलेर अनि सबै कुरा मेरै हो, मैले जे भन्यो त्यही हुनुपर्छ।
यो परिस्थिति सच्चिने अवस्था होला, किनभने चुनावमा त जसको नेतृत्व हामी स्वीकार्दैनौँ भनेका छन् उनीहरू पनि चुनावमा छन् र त्यति बेला तत्कालीन अवस्थामा जसले नेतृत्व लिएको हो उनीहरू पनि चुनावमा छन् नि त।
हो हो छन् छन्, हो हो हो
प्रतिस्पर्धा फेरि यही दुई पक्षको देखिने भएको छ। मतदाताले सच्याउलान् यो अवस्थालाई, के लाग्छ यहाँलाई?
हो। मलाई लाग्छ किनभने मैले देखेको अनुसारले म अब 36-37 सालदेखिको म होइन स्टुडेन्ट हुँदाखेरि पढाउँदाखेरि देखेको, तर जहिले पनि जनताले यसले भएन भने यसले पो हुन्छ कि भनेर भोट दिएको पाइन्छ, जिताएको पाइन्छ।
हो हो,
यसले भएन अब यसले हुन्छ कि, यसले हुन्छ कि।
यसले गर्छ कि हो,
हाम्रो जनता त्यस्तो मूर्ख छैन, बुझेरै दिएको जस्तो लाग्छ। जस्तो अब माओवादीको जुन भयो त्यो 10 वर्षे, त्यसपछि माओवादीले गर्छ कि भनेर दिए होइन।
हजुर भनेर विश्वास गर्यो। हो,
अनि त्यसपछि माओवादीले गरेन जस्तो लाग्यो, अनि त्यसपछि फेरि काङ्ग्रेसलाई दिए, फेरि एमालेलाई दिए। त्यस्तो रोटेसन वाइज दिइरहेछन् कि यसले गर्छ कि उसले गर्छ कि भन्ने जनताले चाहिँ राम्रैसँग मूल्याङ्कन गरेको जस्तो लाग्छ। त्यसैले यसपालि पनि जनताले राम्रै मूल्याङ्कन गर्लान्।
के लाग्छ पुरानै स्थापित पार्टी नै फेरि माथि आउला कि नयाँ वैकल्पिक शक्तिले एकपटक चाहिँ पकड जमाउने स्थिति बनेको हो कि? यहाँको अनुमान चाहिँ के छ? अब नतिजा नआए त भन्न सकिँदैन, तर माहौल बुझ्दाखेरि चाहिँ ती स्थापित दलहरू फर्केलान्?
हो, मलाई के लाग्छ भने उस्तै उस्तै हाराहारीमा आउला जस्तो लाग्छ मलाई होइन।
हजुर
केही तलमाथि भए पनि हाराहारीमा नयाँ वैकल्पिक शक्ति र अनि पुरानो दलहरू।
हजुर
फेरि पुरानो दलमा पनि अब खास गरी भन्यो भने नेपाली काङ्ग्रेसले त अलिकति फड्कै मारेको देखिन्छ नि होइन।
हजुर,
जस्तो पुरानो नेताहरूले जे जे
एउटा पुनर्गठनको बाटोमा गएको जस्तो देखियो।
त्यस्तो छ, त्यही हुनाले त्यसलाई पनि जनताले नकारात्मक दृष्टिले हेर्न सक्दैन।
हो
त्यस्तै नयाँ अरू दलहरू पनि आइरहेका छन् होइन, जस्तो रासोपा छ, त्यस्तै गरेर नयाँ दलहरू छन् होइन। त्यही हुनाले मलाई यस्तो हाराहारीमै आउला जस्तो लाग्छ मेरो अनुमान होइन।
हजुर, त्यो बाँकी मत परिणामले देखाउँछ चुनावपछि होइन।
हो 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 हो,
तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा पालो भएको छ ब्रेकको। ब्रेकपछि इलेक्सन एक्सप्रेसमा फेरि पनि स्वागत छ। आज हामीसँग प्राध्यापक डाक्टर सावित्री थापा गुरुङ हुनुहुन्छ। उहाँसँग हामीले शहीद दिवस, शहीदका सपना र शहीदकै बलिदानपछिको अहिलेको यो आसन्न प्रतिनिधि सभा निर्वाचनकै विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शहीद दिवस मनाउँदैछौँ भने यो दिवस मनाएर शहीदप्रतिको सच्चा सम्मान भयो त भन्ने एउटा प्रश्न।
हजुर, खासमा अब सच्चा सम्मान हुनको लागि त देश र जनताले राहत पाउनु पर्यो, गरिबी हट्नु पर्यो होइन, जुन अधिकारहरू लेखिएको छ त्यो प्रयोगमा आउनु पर्यो होइन। अहिले पनि तपाईँ जानुभयो धेरैजसो सुदूरपश्चिमतिर जानुभयो भने दलितको के अवस्था छ तपाईँलाई थाहा छँदैछ। अस्ति भर्खर एउटा दलितले उपल्लो जातिको महिलालाई बिहे गर्न खोज्दा 6 जना त्यो नदीमा होमिएर मर्यो होइन। त्यस्तै किसिमले केही समय अगाडि मधेसमा पनि त्यस्तै थुप्रै घटनाहरू दलितको, विशेष गरी दलितको घटनाहरू घटिरहेको छ। त्यस्तै गरेर महिलाहरूको जुन अब पाशविक किसिमले बलात्कार भएको छ, त्यसको मान्छेहरू पनि पत्ता लगाएको छैन, तिनीहरूले सजाय पाएको छैन। अब यस्तो थुप्रै कुराहरू छ। अनि अब जस्तो अब जेनजीहरूले जुन सपना देखेका छन् त्यो सपना बिस्तारै चाहिँ त्यो सपना चाहिँ अब पुरा भयो भने, वास्तविकतामा परिणत भयो भने मात्रै यो शहीद दिवस मनाएको सार्थक हुन्छ जस्तो लाग्छ मलाई। तैपनि सम्झेर शहीदहरूलाई श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नु पनि एउटा माध्यम हो उनीहरूलाई सम्झिने। ए है, यहाँ त थुप्रै मरेको छ नि त देश र जनताको लागि, हामीले उनीहरूले भनेको कुरा गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ यसले दिन्छ। तर शहीदहरूको जुन सपना हो त्यो त पूर्ण रूपमा पुरा भएको छैन नि। हामीले अब राणा शासनको विरुद्ध लड्यौँ भन्यौँ होइन, अनि त्यो राणा शासन अर्को अर्को रूपमा त आयो नि, दलहरूले पनि त करिब करिब त्यस्तै त्यस्तै रूपले
व्यक्ति मात्रै परिवर्तन भएको जस्तो देखियो, प्रवृत्ति चाहिँ उही दोहोरियो,
होइन। अब तपाईँले पनि सुन्नुभयो होला कति राजाहरू भनेको छ है, अनि यता अब धेरै जसो फोकस उनीहरूको सुविधामा छ, थुप्रै पहुँचवालामा केन्द्रित भयो भनेपछि त्यस्तो त चाहेको होइन नि, त्यस्तो देश त चाहेको होइन शहीदहरूले।
पहुँचवालामा केन्द्रित भयो।
शहीदहरूले चाहिँ सबैले बराबरी हक पाउन्, कसैले कसैलाई शासन नगरून्, सेवा गरून् भनेको हो। त्यो सेवा चाहिँ त्यो बेला पुरा हुन्छ जुन शहीदहरूले पहिलादेखिको शहीदहरूले सपना देखेका छन् र अहिलेको युवा शहीद, अझ म त बच्चा भन्छु, बच्चा शहीदहरूले जुन देखे सपना त्यो गर्यो भने मात्र शहीदहरूले देखेको त्यो शहीद दिवस मनाएको अर्थ रहन्छ।
हिजो विरासतको राजनीति थियो होइन, आफ्नैबाट आफ्नैमा हस्तान्तरण हुने जस्तो, तर अहिले त जनताकै छोराछोरी होइन उच्च पदमा पुग्ने, राष्ट्र प्रमुख हुने अवस्थासम्म आउँदा पनि फेरि त्यही किसिमको हात फैलाउनु पर्ने स्थिति भनेपछि त हामी कहिले सुध्रिन्छौँ?
एकदमै एकदमै एकदम।
कतिजना शहीद भएपछि मात्रै हामीले एउटा सही दिशा सही ट्र्याकमा देश जान्छौँ भन्ने सवाल नि म्याम।
त्यो अब शहीद हुँदैमा त्यो सुध्रिने होइन, त्यो आउनु पर्यो, सबैको दिमागमा आउनु पर्यो कि म त्यहाँ जानु भनेको जनताको सेवा गर्न जानु हो, मेरै छोरी मेरै बुहारी मेरै फलाना मेरो मतलब उसकै छोरी पनि आउन सक्छ, तर यदि त्यो भनौँ न राजनीति गरेर अथवा समाजसेवा गरेर आउन सक्छ, तर बाउको नाममा अथवा आमाको नाममा आउन भएन। आमाले गर्यो म त स्वत खाने हो, होइन, स्वत जस्तो राजाको छोरा राजा हुने जस्तो सिस्टम चाहिँ हुनु भएन, काम गरेर आउनु पर्यो।
त्यसको क्रेडिट पाउने गरी होइन,
लोग्ने स्वास्नी पनि आउन सक्छन्, तर लोग्नेले पनि काम गरेको हुनु पर्यो, स्वास्नीले पनि काम गरेको हुनु पर्यो। तपाईँलाई एउटा उदाहरण दिउँ, म र मेरो श्रीमानको उदाहरण दिने हो भने हामी दुवैजना विद्यार्थी राजनीतिमा लागेको भएर भेट भएको भनेपछि अब यदि हामीलाई कसैले केही हामी आयो भने ए लोग्ने स्वास्नी किन आयो भन्न त मिलेन नि, किनभने हामीले आफ्नो क्षेत्रबाट योगदान गरेका छौँ। त्यो तपाईँलाई मैले एउटा उदाहरण दिएको हो, त्यस्तो थुप्रै छ होइन।
उदाहरण हजुर,
तर लोग्नेसँग बिहा गर्यो, त्यो स्वास्नीले सबै कुरा लोग्नेको
त्यो विषय वस्तुको चेतना उसलाई होस् नहोस् तैपनि त्यसको लाभ चाहिँ उसले पाउने
सबै पाउने जस्तो तपाईँले देख्नु भएको छ, समानुपातिकमा भयो होइन, अनि त्यस्तै गरी राष्ट्रिय सभामा भयो।
हो।
ए राष्ट्रिय सभामा अब कति मान्छे अब हारेको मान्छेहरू गएका छन्। त्यो राष्ट्रिय सभा भने हारेको मान्छे जाने ठाउँ होइन, राष्ट्रिय सभा भनेको बुद्धिजीवी एउटा निश्चित योगदान गरेको मान्छेहरू जाने ठाउँ हो नि त होइन। त्यसमा
नेताहरूको व्यवस्थापन गर्ने थलो बनाइयो हो,
थलो भयो होइन, नेताहरूको व्यवस्थापन गर्ने थलो होइन। उसले पाएन, उसले यति फेरि यतिन्जेल लड्दा पनि ऊ जितेन, अब बिचरालाई राष्ट्रिय सभामा पठाउनुपर्छ, त्यो त भएन होइन।
एउटा पद दिनु पर्यो।
राष्ट्रिय सभामा त्यहाँ पढे लेखेका व्यक्तिहरू होइन, देश बुझेका व्यक्तिहरू, यो प्रतिनिधि सभाले गरेको गल्तीहरू पनि सच्याउन सक्ने व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरूलाई पुर्याउनु पर्यो, निश्चित योगदान दिएको व्यक्तिहरू होइन, देशको विविध क्षेत्रमा भनौँ।
यहाँ त राष्ट्रिय सभामा पुगेपछि हतार हतार चुनावमा यो प्रतिनिधि सभामा भाग लिनलाई राजीनामै दिएर आउनुभएका नेताहरू हुनुहुन्छ अहिलेको हेर्ने अवस्थामा होइन।
हुनुहुन्छ हुनुहुन्छ, देखिहाल्नुभयो, एउटा ठाउँमा भइरहेको मान्छे पनि फेरि अर्को पदमा जानलाई हतार हतार राजीनामा गरेर आउने, त्यो त भएन।
हाम फाल्दै अर्को पदको लागि।
त्यस्तो त्यो चाहिँ शहीदको सपना होइन। शहीदको सपना भनेको जो जान्छ, जो राजनीति गर्छ, जो सत्तामा पुग्छ, शासनमा पुग्छ, त्यसले जनताको सेवा गरोस्, जनताको अधिकार प्रतिस्थापन गरोस् भन्ने हो।
हजुर, यो शहीदको आफ्नै किसिमको एउटा व्याख्या छ, शहीदको आफ्नै किसिमको योगदान छ, तर यस्तो किसिमका अवस्थाहरू पनि आएका छन् जो जतिखेर पनि शहीद घोषणा गर्ने दबाबको भरमा त्यस्तो पनि देखिएको छ नि।
हो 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 हो,
एकै स्तरमा राखेर शहीदका सपना, शहीदलाई सच्चा सम्मान भन्न सक्छौँ र म्याम? त्यो आफैमा दुःखद पक्ष जस्तो लाग्छ।
त्यो मलाई पनि त्यस्तो लाग्छ क्या। यो सबैजना शहीद हुने त होइन नि। अब बाटोमा अब गए त्यो शहीद होइन, अर्को करायो त्यो शहीद, करायो त्यो शहीद, त्यस्तो त हुन नपर्ने हो। शहीद भनेको त यसरी छाती थापेर ल मलाई मार तर म हट्दिनँ, देश र जनताको लागि लड्छु भन्ने व्यक्तिहरू चाहिँ शहीद हुने हो होइन।
हो
त्यस्तो मान्छे शहीद हुने हो, जो पाए त्यही शहीद हुने होइन। तर अहिले अलिकति शहीद घोषणा गर्ने क्रममा पनि अलिकति खेलाँची भएको जस्तो मलाई लाग्छ, अलिकति ध्यान नगएको जस्तो कि सिरियसली ध्यान। अनि उसलाई भनौँ न, अब उसलाई केही सुविधा दिने बारेमा सोच्न सकिन्छ, शहीदै भन्न पर्छ भन्ने छैन नि, त्यसको त्यो हेरेर होइन, त्यसको एउटा क्राइटेरिया हुन्छ नि त शहीद भनेको।
हो,
जस्तो अब जुन हामीले भन्यौँ लखन थापा भन्यौँ, चारजना यो हाम्रो यो चारजना शहीदहरू भयो। अनि त्यस्तै यो एउटा अङ्गुर बोटे काण्ड भन्ने छ कि, त्यसमा पनि केही व्यक्तिहरू चाहिँ एकदम पुरा मारिएका थिए, त्यहाँ त्यस्तो व्यक्तिहरू चाहिँ शहीद हो। अनि त्यस्तै गरेर अब 45 46 47को उसमा भयो, अनि यो 62 63को आन्दोलनमा भयो, तिनीहरू चाहिँ सच्चा शहीद हुन्।
आन्दोलनमा
अस्तिको जेनजीको मेन मेन जुन बच्चाहरू थिए होइन, ल भनेर विरोध गर्नु गएको भ्रष्टाचारको विरुद्ध, तिनीहरू शहीद हुन् होइन।
हो, परिवर्तनका लागि लडेकाहरू। तर अब यहाँ चाहिँ म कहाँ जाँदैछु र के हुँदैछ भनेर दुर्घटनामा भवितव्य त्यहाँ कोही मृत्यु भएर त्यो घटनाक्रममा भने त्यो व्यक्तिलाई पत्तै हुँदैन होला म किन मारिएँ भन्ने कुरा होइन, ऊ शहीद भइसकेर घोषणा भएको स्थिति पनि देखिन्छ क्या है।
हो, त्यस्तो गर्न हुने हो। उसलाई अब केही सुविधाहरू दिन सकिन्छ, मान्छे त मऱ्यो होइन, मान्छेको ज्यान ठुलो हो।
दिन सकिन्छ राज्यले।
तर अब यसमा पनि अलिकति
पहिले पहिले अब पढ्दै गर्दा हामी त शहीदहरूको बारेमा किताबहरूमा पनि पढ्यौँ, त्यति बेलाको त्यो योगदान सम्झिने हो भने शहीद परिवारको भन्दाखेरि एउटा गर्व गर्ने स्थिति बन्थ्यो।
हो
तर अहिले त शहीद परिवार भने त पीडित भयो नि त होइन, पीडित परिवार के आफ्नो एउटा युवा जवान छोरा भोलिको भविष्य होइन, उसले त राम्रोसँग सोचेको पनि छैन होला यो जीवनमा यो प्लानिङ गरेर अगाडि बढ्छु भनेर।
एकदम एकदम हो हो हो
अभिभावकले आफ्नै आँखा अगाडि गोली लगाएर आफ्नो छोराछोरी ढलेको देख्दाखेरि त्यो त पीडित भयो नि त है शहीद।
हो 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 एकदमै।
अनि शहीदलाई कसरी एउटै हिसाबले हामीले वर्गीकरण गर्न सक्छौँ भन्ने कुरा।
शहीदको पनि वास्तवमा वर्गीकरण गर्नुपर्छ। जो छाती थापेर शहीद भएको छ नि त्यो होइन, जो हल्का रूपमा जाँदा जाँदै मरेको छ त्यो होइन, त्यस्तो त्यस्तो किसिमले चाहिँ अलिकति वर्गीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर म्याम, अब एकजना महिला हुनुभयो तपाईँ होइन,
हजुर हजुर
लामो समय प्राध्यापन गराउनु भयो, त्यसपछि अख्तियारमा पनि तपाईँ काम गर्नुभयो जसले चाहिँ विशेष गरी भ्रष्टाचारकै मुद्दाहरूलाई गरिराखेको हुन्छ
एकदम। अख्तियारमा त म पहिलो महिला आयुक्त हो।
भएर जानुभयो होइन।
42 वर्षको इतिहासमा, त्यो बेलाको इतिहासमा म पहिलो महिला आयुक्त हो।
हजुर, अब यसरी हेर्ने हो भने देशमा राष्ट्रपति पनि महिला, अहिले त अन्तरिम सरकारको नेतृत्व पनि महिलाले गर्नुभएको छ, प्रधानमन्त्री उहाँ नै प्रधान न्यायाधीश पनि पहिलो भइसक्नुभयो। अब सर्वोच्च निकायहरूमा त महिला त पुगिसक्नु भएको स्थिति छ नि, तर अब यति धेरै विद्रोह आन्दोलन हुन्छ, त्यो आन्दोलनमा यही जेनजी विद्रोहमा पनि थुप्रै युवाहरू जाँदाखेरि त छोरीहरू पनि गएका छन् नि, छोराहरू मात्रै होइन।
हो, पुगे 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 एकदम।
तर परिवर्तनपछि कुनै पनि ठाउँमा जाने बेलामा चाहिँ महिला उपस्थिति न्यून हुन्छ क्या, यो अलिक चित्त बुझ्दो कुरा भएन।
हो।
अहिले निर्वाचन पनि हुँदैछ, दलहरूले पठाएका अनुहारहरू हेर्ने हो भने पनि महिलाको उपस्थिति कम भयो क्या, हामी कहाँ चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
अब अझै पनि महिलाले गर्न सक्छन् भन्ने विश्वास नउब्जेको जस्तो लाग्छ होइन। स्पेसली यो डाइरेक्ट इलेक्सनमा के समानुपातिक भइहाल्यो होइन।
मा त महिलालाई लगेर राखेको छ।
अब त्यहाँ त कोटा पुरा गर्न नि उनीहरूले दिनै पर्यो, त्यो कोटा नभएको भए त त्यहाँ पनि दिन्थेन है, पुरुषहरूले दिन्थेनन्। यो प्याट्रियार्कल सोसाइटी भनौँ न, सोसाइटी त्यो सोचाइ भएका मानिसहरूले, त्यो सोचाइ फेरि महिलामा पनि हुन्छ, प्याट्रियार्कल सोचाइ पुरुषमा पनि हुन्छ, उनीहरूले नै दिन्थेनन् यदि कोटा पुरा गर्ने।
हजुर
अब कोटामा पनि तपाईँलाई थाहा छ, कोटा पुरा गर्दा पनि अब नजिकको मान्छे दिने होइन, जसले उसको विरुद्ध बोल्दैन त्यो मान्छे लगेर राखिदिने गरेको छ। अनि त्यसपछि अब यो प्रत्यक्ष रूपमा फर्स्ट यो यो फर्स्ट पास्ट the post जुन लड्नलाई छ नि, यो त मेरो विचारमा 11% मात्रै महिलाहरूलाई दिएको छ जस्तो लाग्छ होइन। अब यसमा त महिलाले सक्दैन भन्ने र दिँदा पनि महिलालाई चाहिँ अलिकति हार्ने जस्तो क्या, हरेक पार्टीले हार्ने हार्ने जस्तो सिटमा दिने। अब यसलाई चाहिँ अगाडि आउन, यसलाई जितेर अगाडि आउन चाहिँ के गर्नुपर्छ भने कुनै पनि क्षेत्र होस् हरेक पार्टीले मैले दिने, अनि भनेपछि त महिलै आयो नि त होइन। महिला निर्वाचन क्षेत्र गराउनुपर्छ होइन। त्यसो भयो भने जस्तो काठमाडौँ
भनेपछि राजनीतिक दलहरूले एक किसिमको छलफल गरेर यतिवटा निर्वाचन क्षेत्र यहाँ चाहिँ हामी हाम्रो महिला मात्रै पठाउँछौँ भनेर एक किसिमको एउटा समझदारी गर्नु आवश्यक देखियो।
समझदारी होइन, उनीहरूले लेखेरै गरे भइहाल्यो नि। जस्तो समानुपातिक कोटा भयो, दुनियाँ छ, अब महिला निर्वाचन क्षेत्र बनाउने कति पर्सेन्ट, 33% बनाउने भनेपछि 33% त महिला आयो नि, जो आए पनि महिला आयो।
हो।
त्यस्तो गर्न सकिन्छ, एउटा उपाय त्यो हो होइन। अर्को उपाय अब जित्ने जित्ने ठाउँमा त कसैले दिँदैन महिलालाई, यो चाहिँ यसमा चाहिँ खै दिने भनेर कोटा पुर्याउन मात्रै दिन्छन्, त्यही भएर पनि आउन सक्दैन।
तर पटक पटक मन्त्री सांसद भइसकेका महिलाहरू पनि थपक्क गएर समानुपातिकमा गएर बस्दिनुहुन्छ क्या, त्यो चाहिँ के मनोविज्ञानले काम गर्छ भन्न खोजेको त्यहाँनिर चाहिँ
त्यो चाहिँ यस्तो हुन्छ, महिलालाई चुनाव लड्न अलिक गाह्रो छ। एक त महिलाको हातमा स्रोत हुँदैन होइन, आर्थिक स्रोत पनि हुँदैन।
आर्थिक रूपमा कमजोर भएर हो।
अर्को यो चुनावमा विभिन्न कुराले भूमिका खेले हुन्छ, मिडिया, माफिया, मनी, मसल होइन, त्यस्तो प्रयोग गर्न सक्दैन नि महिलाहरूले। अब राति बसेर अब खाने, एकदम गफ गर्ने, पिउने त्यस्तो पनि गर्न सक्दैन महिलाहरूले होइन, पिउने पिलाउने नि गर्न सक्दैन महिलाले। त्यो भएर पनि हुनसक्छ है, मेरो अन्दाज। अनि त्यही हुनाले पनि हो। त्यही मैले देखेको त अहिलेसम्म मैले मेरो सोच अनुसार त्यही महिला निर्वाचन क्षेत्र त्यसरी छुट्याइयो भने महिलाको उपस्थिति हरेक पार्टीले दिन्छ अनि महिलै आउँछ जो आए पनि।
यो भने चाहिँ महिलाको प्रतिनिधित्व बढ्छ। हजुर, अब हामी अन्त्यमा छौँ म्याम होइन, जे जस्तो अवस्थाहरूका लागि आन्दोलनहरू भए होइन, त्यसपछिको परिस्थितिहरू सुधार होस् भन्ने अपेक्षा सबैको हुन्छ।
हजुर हजुर।
हामी आशावादी बन्ने अवस्थामा छौँ, निर्वाचनपछि एउटा राम्रो फेरि एउटा नयाँ सुरुवात हुन्छ भनेर आशावादी बन्ने अवस्था भयो कि भएन, कस्तो लाग्छ यहाँहरूलाई?
आशावादी त हुनु नै पर्छ, आशावादी छौँ, हुनुपर्छ, राम्रै होला जस्तो लाग्छ मलाई। किनभने यो निर्वाचन नभएको भए त ठेगान थिएन होइन, निर्वाचन भयो भने न एउटा स्थिर गभर्मेन्ट, चाहे त्यो कोएलिसन होस्, चाहे त्यो कसैले जितेर आओस् होइन, बहुमत ल्याएर होस्, तर हामी आशावादी हुनुपर्छ।
बन्छ
आशावादी, म त आशावादी छु।
भनेपछि युवाहरूको बलिदान खेर जाँदैन भनेर अपेक्षा गरौँ।
जाँदैन जाँदैन जाँदैन।
हस्, धन्यवाद यहाँलाई यो समय साथ र संवादको लागि म्याम।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, इलेक्सन एक्सप्रेसमा हामीले शहीद दिवसको प्रसङ्ग र पछिल्लो जेनजी विद्रोहपछि युवाको बलिदान र शहीद भइसकेपछि जुन किसिमका परिवर्तनको चाहनासहित निर्वाचन सम्मुखमा छ त्यसबाट परिवर्तनको आभास हुन सक्ने वातावरण बन्यो या बनेन र युवाहरूले देखेका सपना पुरा गर्ने बाटोमा हामी छौँ कि छैनौँ, यिनै प्रसङ्गमा जोडेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।